Hey guys, welcome back to our channel Murra. So नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। We are back again होइन, been a long time, been a long time. अनि धेरै पछि फेरि यो र म फेरि यसरी आइरहेको छु। पहिला पहिला म के गर्थेँ भने अब यस्तोमा अब यसो दुःख सुखका कुराहरू सुनाउन चाहिँ डाँडा डाँडातिर जान्थेँ। अनि म फेरि आएको छु आफ्नो कथा व्यथाहरू सुनाउन, के कस्तो भयो जिन्दगीमा होइन, अझै के हुन बाँकी छ टाइपको कुराहरू चाहिँ गर्नलाई आइसकेको छु। त्यही हो मेरो ब्याक यही एक वर्ष अगाडि भर्खरै भएको कुराहरू चाहिँ मेरो लाइफहरू कति, मेरो युट्युब जर्नीहरू ब्यान्ड भयो होइन। अनि कति मैले आएर मेरो उयोहरू सुनाउँथेँ, अब मान्छे सुनिदिने मान्छे चाहिँ थियो कि थिएन है, तर पनि मैले आएर अब त्यो के गरौँ कसो गरौँ टाइपको थियो नि त। अनि त्यो सानो कुरा पनि हल्का दुःखहरू पोख्दाखेरि चाहिँ कति मन हल्का अलिकति हल्का हुन्छ भनेर सुनाउँथेँ मैले होइन। अनि भिडियोहरू पनि गर्थेँ नि त। अनि त्यो टाइममा सिचुएसनहरू पनि त्यस्तै थियो। अनि त्यही हो, म एक वर्ष, सायद एक वर्ष डेढ वर्ष पछि फेरि ब्याक भएको छु। अनि I'm getting very पहिलाको भन्दा चाहिँ अलिकति केही भयो कि लाइफमा अलिकति केही गरे हो कि होइन, अलिकति सक्सेस पायो हो कि भन्ने टाइपको चाहिँ भयो। म अहिले एकदमै अहिले चाहिँ मैले मेरो फ्यामिलीलाई अलिकति राम्रो फ्ल्याटमा राख्न सकिरहेको छु। अनि सबै कुरा मेरो भाइहरू साथीभाइहरूलाई पनि अलिअलि अब खुसीहरू बाँड्न सकिरहेको छु। अनि त्यही हो, मसँग एकदमै सबै कुरा भइरहेको जस्तो भइरहेको छ। Thank you so much to all of you. मेरो युट्युब फ्यामिलीमा जर्नीमा को कोले साथ दिनुभयो त्यो बेलादेखि क्या होइन, धेरै नै कुराहरू भयो केटा हो है। सायद अब सकेसम्म मैले भिडियोहरू अलिअलि बनाएको होला। अनि त्यही हो, कतिले पहिला पहिला फलो गर्ने मान्छेहरूले धेरैले नै देख्यो होला मेरो लाइफमा के कस्तो भएको थियो भनेर। अनि now I'm very अलिकति आफूले अलिकति केही गरे हो कि भनेर हौसला पाएको छु। अनि मान्छेले अब कतिले चिन्ने जहाँ जाँदा पनि अनि त्यत्रो उहरूमा अनि सबजनाले एप्रिसिएट गरे देखेर चाहिँ एकदमै खुसी लागिरहेछ मलाई। अनि मैले उयो पनि राम्रो चुज गरेँ, मेरो त्यो उहरू पनि उफ काफल रहेछ त्यहाँ। मेरो सायद दामीवाला प्यासन भएर पनि मलाई एकदमै सजिलो भयो मलाई यो माथि अप हुनलाई, किनभने मेरो प्यासनै त्यो रमाइलो गरौँ, मान्छेहरू चाहिँ अब अलिकति मेरो भिडियोहरू हेरेर चाहिँ अलिकति मान्छेहरू चाहिँ हल्का अब सबैको आफआफ्नो हुन्छ दुःख पीडाहरू होइन, अनि अलिकति मुस्कान आओस् भन्ने टाइपको अनि त्यो कमेडी टाइपको बनाउँथेँ। अनि त्यही कुराहरूले चाहिँ मलाई राम्रो बनायो। सबजनाले धेरैभन्दा धेरै माया गरिदिनु भयो है, अति ग्रेटफुल छु। Thank you so much to all of you होइन। यति धेरै अब त्यो सीमा पनि छैन, त्यो भनिरहनै पर्दैन होला सायद होइन। त्यो त्यत्रो सपोर्टदेखि लिएर त्यति नगरेको भए त म अहिलेसम्म यहाँ हुँदैन थियो केटा हो है। त्यही हो, अहिले चाहिँ म एकदमै अलिकति हौसला पाएको छु, अलिकति उयो आँट जागर जोस पाएको छु होइन। अनि एकदमै thank you so much to my all YouTube family, TikTok family, जो जसले मलाई गिफ्टहरू गर्नुभयो त्यो गेम्सहरू खेल्दाखेरि। टिकटकमा चाहिँ गेमहरू खेल्ने हुन्छ होइन, त्यो अब गेम गिफ्ट कसरी के के गरेर गर्नुभयो त्यो मलाई थाहा छैन, बट एकदमै मेरो लाइफमा चाहिँ एकदमै हेल्प भयो। मेरो लाइफ त्यस्तै नै गुज्रिरहेको थियो। अनि अब मान्छेहरूमा पनि उमा चाहिँ कस्तो हुन्छ भने अब हिलो सिलो दलेर होइन, अब पिरो सिरो हालेर ए उच्रा गरेछ टाइपको, अनि अलिकति नेगेटिभ मान्छेहरूले चाहिँ अलिकति एकदमै हेर्ने नजर चाहिँ एकदमै नेगेटिभ थियो अब त्यो बेला होइन। मान्छेहरू आएर कति त्यो कुराहरू पनि सुन्छु मैले होइन, सुने पनि, तर मलाई त अगाडि बढ्नु थियो, एकदम अगाडि बढ्नु थियो। मलाई कसैको पनि मतलबै थिएन केटा होइन, कसैको पनि मतलब थिएन। मलाई अगाडि जसरी पनि बढ्नु थियो होइन, त्यो गरेँ। अनि त्यसपछि म त अब पिरो सिरो हाल्न, हिलो सिलो हाल्न सब रेडी नि, सब रेडी। अब के गर्ने त, अब लाइफै त्यही भयो। मलाई लाइफमा मेरो सक्सेस अलिकति मलाई उ गर्नु छ होइन, मेरो फ्यामिलीलाई कसरी राम्रो बनाएर कसरी एउटा राम्रो ठाउँमा गर्नुपर्ने छ होइन। म मेरो फ्यामिलीको लागि अनि त्यो बालै लागेन क्या, त्यो मान्छेहरूले कति आएर भन्थ्यो, कति आएर उयो गर्थ्यो होइन। अब ए हिलो सिलो दल टिकटकमा, ए टिकटक स्टार हिलो सिलो त अहिले पनि नेगेटिभ आउँछ होला, तर सरी गाइस है, त्यो मैले अब गर्न सकिनँ। मेरो चाहिँ यस्तै थियो, मेरो लाइफ नै यस्तै भयो होइन। अनि त्योबाट मलाई एकदमै हेल्प भयो त्यो। अब मान्छेले चाहिँ नेगेटिभ सोच्ला, अब मेरो लाइफमा चाहिँ इम्प्रुभ भयो नि त, मेरो लाइफ अलिकति सहज सहज चलिरहेको छ भने किन नगर्नु म होइन। पुरै अब उहाँ गएर बेल्चा हानेर ए काम दुनियाँ दिवाना काम पेन्टिङ सेन्टिङ गऱ्यो, दिउँसभरि गऱ्यो, दिनको 300 रुपियाँ दिनुभन्दा त म त हिलो दलेरै कमाउँछु भन्ने पनि त जोस आयो नि त मलाई होइन। त्यत्रो पिरो सिरो दलेर आनन्दले लाइफ अलिकति बेटर भइरहेको छ भने त म त पिरो दल्न पनि रेडी भएँ है। अनि त्यही हो, गिफ्टरहरूले कसरी के गर्नुभयो होइन, एकदमै बाहिर विदेशबाट एकदमै सपोर्टहरू गर्नुभयो। Thank you so much उहाँहरूलाई, इच एन्ड एभ्री पर्सनलाई होइन, जो जसले मलाई यो हरेक पाइलामा साथ दिनुभएको छ त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद। अनि त्यही यो कुराहरू नै सुनाउन आइरहेको थिएँ। अनि अब धेरै कुराहरू चेन्ज भयो, मैले आफ्नो ऊहरू पनि गर्न पाएँ। अनि अहिले चाहिँ मैले भ्लगहरू अलिकति कम कम बनाउन थालिरहेको छु अलिकति। अब पहिलाको जस्तो अब भएन, पहिलाको त अब हा ऊ स्या ऊ टाइपको हुन्थ्यो होइन। अनि पछि अब अलिकति बिस्तारै चेन्ज इम्प्रुभ भइसकेपछि अब पहिला सहिला पहिला त अब त्यो र भ्लग हाल्दा नै ठिक हुने क्या। अब पहिला त्यो हामीलाई बिहान चिया आउन पनि के के गर्नुपर्ने, कति कुराहरू दुनियाँ दसथरी सुन्नुपर्ने नि त। अनि अहिले चाहिँ मम्मीले ट्याक्क आफै अनि बिहान ट्याक्क चिया सियाहरू ट्याक्क ल्याउँछ। अनि खासै त्यो भ्लगहरू बनाउनै मन लाग्दैन क्या। अनि त्यो फेजहरू आउँदो रहेछ, सबै फेज आउँछ, स्ट्रगल फेजदेखि लिएर त्यो हरेक फेजहरू आउँदै आउँदै गर्दो रहेछ। अनि भिडियोहरू पनि खासै बनाउनु मन नलाग्ने टाइपको त्यस्तो पनि हुने रहेछ है। त्यस्तो हुनु रहेछ भन्दैमा फेरि नो नो नो, कन्टेन्ट त फेरि टन्नै छ नि, फेरि बनाउनु चाहिँ पर्छ। अनि फेरि लाइफमा अब केही गर्ने सोचिरहेको छु। अब मैले चाहिँ अब त्यो मेरो मैले कमाएर आएको पैसा भनेर उहाँहरूले पनि त मलाई त्यसरी केही यसले नराम्रो गरोस् भनेर सोचेर त सपोर्ट गरे होइन जस्तो लाग्छ मलाई मेरो विचारमा। अनि मलाई पनि यो लाग्छ कि उहाँहरूले गिफ्ट गर्नुभएको पैसा चाहिँ मेरो ऊ नजाओस् क्या होइन, यस्तो बवाल गरौँ कि अझै भन्ने सोच चाहिँ गरिरहेको छौँ। त्यही हो, फेरि मैले लाइफमा चाहिँ फेरि अर्को नेक्स्ट एउटा केही पाइला चाल्दैछु होइन, त्यो चाहिँ म भन्छु ल। अनि त्यही हो, अब हामीले चाहिँ एउटा नयाँ बिजनेस टाइपको केही बिजनेस गरौँ भनेर सोचिरहेको छु। अब धेरै त पैसा कमाएको होइन, तर त्यही इन्भेस्ट गऱ्यो भने हामीलाई अलिकति सहज हुन्छ कि भनेर। अब मैले फ्युचर त दिएको छैन, मलाई यो बिजनेसले वाइल्ड माथि पुऱ्याउँछ त उयो गर्छ थाहा छैन, तर पनि अब यत्तिकै बसेर भोलि गर्छु म भनेर बसेर कहिले पनि हुँदैन केटा हो है। You can do it now होइन, स्ट्रगल एकदमै गर्नुपर्छ। स्ट्रगल गरिसकेपछि अहिले चाहिँ मान्छेहरू अब हार खाइरहन्छ एकैछिनमा होइन, अनि के जिन्दगानी भन्ने टाइपको हुन्छ। तर नो है, स्ट्रगल गर्ने पार्टमा चाहिँ स्ट्रगल गर्नुपर्ने रहेछ। स्ट्रगल गरिसकेपछि चाहिँ लाइफ अलिकति सजिलो भएपछि त्यसपछि चाहिँ आगो हो क्या, आगो हो भने। त्यो ट्रस्ट your self, आफूमा विश्वास गर्नु पर्यो सबजनाले होइन। टाइमको each and every second चाहिँ भ्यालु गर्नु। अस्ति हामी त्यो कालो ऊ भयो नि त, विदेशबाट आएको कालोहरू होइन, एवं हाम्रो केटाहरू जे होस् एकदमै खुसी लाग्यो, क्रेजी केटाहरू क्रेजी थियो। अनि उनीहरू कस्तो रहेछ भने मैले उनीहरूकोबाट धेरै कुराहरू सिक्न पाएँ। अनि अनेस्टी, अनि उनीहरू एकदमै हम्बल, ओहो हम्बल, रमाइलो टाइपको। अनि एभ्री है त्यो इम्पोर्टेन्ट लिनु पऱ्यो, आफ्नो टाइमलाई इम्पोर्टेन्ट लिने होइन, आफ्नो रुटिनहरू बनाउने के कस्तो हो, अल्छी गर्नु भएन। अल्छी गरेर त कहिले साध्य लाग्दैन, आज झुर भयो भनेर फेरि भोलि झुर भयो भनेर पर्सि झुर भयो भनेर बसेर कहिले पनि हुँदैन, अगाडि बढ्नु पऱ्यो एनी how. आमा रट्ट हानिदिएको छ त, आज चाहिँ भ्युज आउँछ जस्तो छ। खास आफू पनि त खासै त्यस्तो उ त होइन, तर मैले पनि चेन्ज गरेँ। मैले आफूलाई पहिला म अलिकति धेरै अल्छी थिएँ आफूले, तर अहिले आफूले आफूलाई चेन्ज गरेँ। तर चेन्ज गर्दै गएपछि चाहिँ बिस्तारै हुँदो रहेछ होइन। त्यही हो, मैले के के बोलेँ बोलेँ लत्तर पात्तर भयो होला है। म अब अलिकति यस्तो प्रोफेसनल वेमा बोल्न खोज्छु, अब यस्तै यस्तै जान्छ, के गर्ने, पखाइ यहाँ हालौँ। औँठो लाग्यो हुन त मसँग फेरि 1 लाख सब्सक्राइबर छ है अहिले चाहिँ। अनि त्यही हो, गर्दै गएँ अनि अलिअलि सबै कुरा हुँदै गयो। अब चाहिँ मैले नयाँ अब हामी केही गरौँ। अब जस मलाई चाहिँ मैले सायद राम्रो गरेर हो कि के हो होइन, जस मलाई सबै कुरा पुऱ्याइदिइरहेको छ। अब मेरो इच्छा लागेको कुराहरू यो भइदिए पनि हुन्थ्यो, अब बिस्तारै चाहिँ बिस्तारै बिस्तारै यो भइदिए पनि हुन्थ्यो भनेर सोच्थेँ मैले होइन। अनि सबै कुरा बिस्तारै क्या अटोमेटिक अटोमेटिक हामीलाई त्यो जुराएको हो कि के हो होइन, अनि सबै कुरा मिलिरहेछ क्या, सबै कुरा मिल्न गइरहेको छ। अनि अब अहिले चाहिँ त्यो अब कारणले मिलेर चाहिँ अब हामी एउटा केही नयाँ बिजनेस स्टार्ट गर्न खोजिरहेको छौँ। मसँग एउटा दाइ भेटिरहेको छ, त्यो दाइ र त्यो दाइको नि सेम अब जस हामी आफ्नै जस्तो भयो क्या, एकदमै भाइब्स मिल्यो। अनि त्यसपछि हामी चाहिँ काम पनि गरौँ, काम गरिसकेपछि चाहिँ लाइफमा सजिलो हुने रहेछ भन्ने कुराहरू भयो होइन। लाइफमा के चाहिँ सोच्नु पर्दो रहेछ भने काम कहिलेसम्म गर्ने त भन्ने होइन कि काम कहिलेसम्म चाहिँ नगर्ने, अब कहिलेबाट चाहिँ नगर्ने त। यो उमेरमा म त धेरै भएको छैन है, म 24 वर्ष, 24-25 वर्ष हुन लागेँ, 24 वर्ष पनि भएको छैन, 23-24मा लागेँ। अनि मलाई सबै कुरा सबै बिस्तारै बिस्तारै बुझाउँदै बुझाउँदै गयो मलाई होइन। मलाई गडले पनि ब्लेस गरे जस्तो लाग्छ क्या कहिलेकाहीँ चाहिँ होइन। Thank you so much God हो, मलाई ट्रस्ट गरेर होइन यहाँसम्म पुर्याइदिएकोमा धेरै धेरै धन्यवाद। कस्तो खुसी भएर होइन कुराहरू कसलाई सुनौँ कसलाई सुनौँ हुन्छ क्या होइन। अब साथीहरू केटाहरू अब छ, सुनाइरहेको हुन्छु। अनि त्यही हो, अब नयाँ बिजनेस गर्न खोजिरहेको छु। फेरि बिजनेस के को भन न, बिजनेस फेरि खतरा छ क्या होइन। बिजनेस अनि के गर्दा ठिक होला भनेर भने त होइन। अब सुन, अनि बिजनेस अब के गर्ने होला भनेर भन्छ। अनि दाइले चाहिँ पहिल्यैदेखि नै गरिरहनु भएको थियो। अनि यो बिजनेस अनि भाइ यो यस्तो दामीवाला बिजनेस हो कि आफूलाई खासै घाटा पनि भएन, अनि मजाले डिस्ट्रिब्युट गऱ्यो भने हामीलाई प्रफिट पनि दामी आउँछ। अब सबै भन्न मिल्छ कि मिल्दैन है। अब त्यही हो, मेरो चाहिँ अडियन्स सबै अब त्यही स्ट्रगल पार्टहरूकै छ। अनि म भिडियोहरू पनि हेर्थेँ क्या, कति मान्छेहरूले त्यो बताउन खोज्दैन नि त, अनि हामीलाई चाहिँ बताइदियोस् जस्तो हुने टाइपको होइन। अब त्यो मान्छेहरूले प्राइस क्या, यसको प्राइस कति होला भनेर गर्दा कमेन्ट गर्नुहोस् भन्छ, कहाँ कमेन्ट गरेर हुन्छ त होइन, आफैले भन्दाखेरि त्यो ल कति होला भन्ने हुन्छ नि त। अनि त्यो चाहिँ हामीले कस्तो छ हाम्रो चाहिँ, अनि कस्तो सजिलो भयो भने अब हामीले डिस्ट्रिब्युट गऱ्यो भने कस्टमरलाई पनि सजिलो भयो क्या त्यो। अब उसको हामी चाहिँ अब ला सबै भन्नुहुन्छ कि हुँदैन है, त्यो चाहिँ गरेर गर्न खोजिरहेको छौँ। अनि I have no knowledge, मसँग केही पनि नलेज छैन, अनि मसँग त जिरो नलेज हो। तर मलाई मेरो अब त्यो दाइ हुनुहुन्छ, दाइसँग चाहिँ एकदमै नलेजहरू छ। अनि एकदमै म के भन्न चाहन्छु मान्छेलाई, मेरो भ्युवर्सहरूलाई भन्दाखेरि चाहिँ ठुलो मान्छेको सङ्गत गर्नु भन्छ नि, ठुलो मान्छेको चाहिँ किन सङ्गत गर्नु भन्छु भन्दाखेरि चाहिँ उहाँहरूसँग चाहिँ लट्स अफ एक्सपिरियन्स हुन्छ, बिस्तारै बिस्तारै त्यो लाइफमा सबै कुरा भोगिसकेको हुन्छ क्या। अब हामीले त मैले अब 25 वर्षको, अब 30 वर्षको मान्छेको कुराहरू त सोच्न सक्दिनँ नि त होइन। हामी अब पहिला 10 कक्षा हुँदाखेरि यो 12 कक्षाको त यादै न, 12 कक्षा पुगेपछि पनि ए मान्छे यही त रहेछ नि भन्ने टाइपको हुन्छ नि त होइन। हो त्यस्तै हो। अनि मेन कुरो भनेको अलिकति ठुलो मान्छेसँग, राम्रो मान्छेसँग, नलेजहरू भएको मान्छेहरूसँग हिँड्नु होला, एकदमै सजिलो हुन्छ त्यो। अनि रेस्पेक्ट गर्नु पऱ्यो, माया गर्नु पऱ्यो, त्यसपछि सबै कुरा बिस्तारै बिस्तारै पुग्दै जाने हो क्या। अनि अब चाहिँ त्यो कुराहरू चाहिँ त्यो बिजनेस गर्न मन लागिरहेछ मलाई चाहिँ। अब त्यो स्टार्ट गर्न खोजिरहेको छौँ। अनि के गर्ने कसो गर्ने, it was crazy है। अब चाहिँ झन् दामी दामी क्रेजी हुन्छ। तिमीहरू यहाँसम्म हेरिरहेको छ कि छैन? यहाँ अब चाहिँ कुराहरू बबा हुन्छ है यहाँ फेरि। अहिले फेरि जाने होइन नि फेरि त्यहाँ, ल हेर त्यहाँ। अनि त्यहाँबाट अब हामीले चाहिँ के गर्न सोचिरहेको छौँ भने चाहिँ मैले भ्लगमा चाहिँ अब सबै कुरा हामी कहाँ गएर चाहिँ उयो गर्ने हो, के गरेर चाहिँ सामानहरू लिँदो रहेछ, कहाँ जाँदो रहेछ भनेर सोच्नु होला होइन। त्यो पनि सब हामीले देखाउन प्रयास गर्छौँ होइन। कसरी चाहिँ हामीले एउटा थोरै ऊबाट चाहिँ इन्भेस्ट गरेर चाहिँ हामी एउटा कसरी सेटअप गर्दैछौँ भनेर चाहिँ सब देखाउन खोजिरहेको छौँ होइन। त्यो चाहिँ अब तपाईँहरूको लाइफमा चाहिँ सजिलो होस् भनेर हो। तर यसको मतलब त्यो अब उयो नेगेटिभ नसोचिदिनु है प्लिज। नेगेटिभ हाम्रो भिडियोमा नेगेटिभ हुनै भएन क्या। अलवेज माया एकदमै होइन, सधैँ अनेस्टी, मोटिभेसनल, अनि सधैँ अगाडि कसरी बढ्ने, सबैजनालाई कसरी उ गर्ने होइन। डोन्ट जज इच अदर होइन। अब गरिब छ, अब बिचरा के गर्ने त, अब गरिबको उमा जन्म्यो अब सुरुमा अब होइन, त्यो हुन्छ क्या। अनि कसैलाई पनि नहेप्नु, आफ्नो आफ्नो ठाउँमा आफू आफू राम्रो छ, बरु बोल्दै नबोल्ने होइन। आफूहरू एकदमै पोजिटिभ भयो भने चाहिँ गडले पनि एकदमै ब्लेस गर्छ। बी पोजिटिभ है एकदमै। अनि टाइमको ख्याल गर्नु होला। मैले बुझेअनुसार, मैले अहिले यहाँसम्म बुझेँ, अब यहाँसम्म आउँदै गएँ। अब मलाई लाइफको त सब त थाहा छैन होइन, त्यही पनि मलाई थाहा भएको कुराहरू मैले सेयर गर्दैछु। मेरो त्यो अडियन्स पनि त्यो सानसानो भाइहरू नै छ धेरै होइन। मैले यो खतरा बिग बिग अडियन्स चाहिँ छ जस्तो लाग्दैन मलाई, बट मेरो सानसानो भाइहरू, अब पहिला त हाउ गरेर हिँड्ने नि त, म पनि हाउ गरेर हिँड्ने। अब बिस्तारै बिस्तारै हामीले कन्टेन्टहरू पनि चेन्ज गर्नुपर्छ। त्यही मात्र गरेर हुँदैन। अब पहिला त म अलिकति गति छाडै टाइपको त्यस्तै नै थिएँ। अब मलाई कसैको बालै लाग्दैन त्यो टाइपको थियो नि त। अब फ्यामिली पनि त्यस्तै, अब हल्का केयर सेयर भन्दा नि उनीहरूको आफ्नै लाइफमै स्ट्रगल थियो नि त। अनि कसैको बाल केही गर्दै अनि छाडा छाडा बोलेर हिँड्थेँ। अनि छाडै बोलेर चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन। अनि सबै कुराहरू बिस्तारै बिस्तारै बुझ्दै जाँदै रहेछ। अनि बिस्तारै बिस्तारै चेन्जेसहरू पनि लिएर आउने हो, एकैचोटि चेन्ज गरेर पनि होइन होइन। अनि अहिले चाहिँ हामीले त्यही हो, मेरो नयाँ प्रोजेक्ट भनेको चाहिँ त्यो हामी गर्दैछौँ। थाहा छैन के हुन्छ अब, तर मैले सोसियल मिडियामै अब यही पोस्टहरू नै गरिरहेको छु। सायद सक्सेस भयो भने देखिन्छ, अब सक्सेस भएन भने फेरि जोगी होला नि त होइन, फेरि जोगी होला, फेरि जाउँला, फेरि स्ट्रगल गर्नमा फेरि गइदिने हो मा जोगी सोगी बनेर भए पनि। अनि त्यही हो गाइज, त्यही हो। अनि अझै पनि लाइफमा नट अझै समाप्त भएको छैन, अझै सुरुवात होइन। यही हो लाइफ भनेको, स्ट्रगल गरिरहने, रमाइलो इन्जोय गरिरहने होइन, त्यही हो लाइफ भनेको। अनि स्ट्रगल गर्नु पऱ्यो। अनि म अब मेरो गिफ्ट, मेरो पहिला मलाई एकदमै माया गर्ने मान्छेहरूलाई प्रुभ गरेर देखाउनु छ, अझै पनि बबाल गर्दै गर्नुपर्छ भनेर। अनि अझै राम्रो गर्दै जाउँ लाइफमा होइन। उहाँहरूले पनि त्यो त्यत्तिकै गिफ्ट गरेको होइन, उहाँहरूले पनि आएर यति रगत पसिना बगाएर कमाएको पैसा नै एक्सचेन्ज गरेर हालेको होइन। त्यो पैसा म यत्तिकै खेर जान दिँदिनँ है। अनि केही गर्नेछु। अनि स्टे ट्युन। अनि त्यही हो, मेरो भ्युवर्सहरूलाई पनि म अब केही गर्नेछु है। सबैजना अझै पनि साथ दिनु। त्यही अब। अनि अब कहाँ, अब त हुँदैन, अब त किन्न आउनुपर्छ। मेन त स्पेसली हामी केटीको लागि फोकस हो क्या, केटीको लागि फोकस हो क्या। यो मुजी केटाहरूले किन्दैन, मुजी केटाहरू त मुजी कम त भुक्का हो केटाहरू। केटाहरूले किन्दैन। केटाहरूको लागि पनि फेरि छ है, फेरि केटाहरूको लागि पनि छ। अनि अब त्यस्तो फेरि हे फेरि हेप्या भन्ने होला क्या, हेप्या भन्ने त्यस्तो होइन क्या फेरि, हे फेरि फेरि हेर न फेरि। अनि केटीहरूलाई अलवेज माया छ क्या, माया छ क्या, केटाहरूलाई पनि माया छ क्या, हे माया छ क्या, माया छ हे। नरिसाउन अब, हे तेरिका, अब सब्सक्राइब अनसब्सक्राइब गरिदिनु होला होइन। ए मा। यो चाहिँ अब हाम्रै गाउँ हो, मेरो गाउँ। पहिला म जन्मेको यतैतिर, जन्मेको भने यताबाट यता आइयो, यता आएपछि अब हुर्किने सुर्किने सबै यतै भयो क्या, साथीहरू यतैतिर। अनि अझै यही गाउँमा छु, अझै यही गाउँमा कति साथीभाइहरू विदेश गइसक्यो सबैजना होइन। अनि उनीहरूको त्यो सोचमा नभए के हो, अब म चाहिँ नेपालमै केही गर्छु भन्ने टाइपको नि सोचेको थिएँ नि त। अब त्यो पनि भयो, विदेश पनि जाने झन्डै अब यस्तो सिचुएसन, अब मेरो ड्याडलाई जानुपर्ने भयो होइन, त्यो चाहिँ अलिकति उयो लाग्छ। अब मेरो बाउलाई पनि बोलाउँछु म है। हाम्रो चाहिँ कस्तो भने ऊ विदेश गयो, विदेश गएर अनि विदेश गइसकेपछि अनि खासै उयो भएन क्या, अब त्यो बोलिरहने टाइपको त्यस्तो चाहिँ थिएन। तर पनि ड्याड मलाई चाहिँ मेरो फेभरेट लाग्छ क्या बुढा। अब एकदमै उसले अब पहिला पहिला अब एकदमै दुःख पाएको होइन, अब गाउँघरतिर जाँदा पनि तेरो बाउ त यस्तो स्ट्रगलर होइन, यति सबजनाले तारिफै गर्ने क्या, फेरि दुःखमै मात्र क्या। अनि त्यही हो, अनि दुःख चाहिँ गर्न जाने बुढाको फेरि दिमाग चाहिँ खासै अब उसलाई अब त्यो अलिकति दिमागमा त यस्तो हुन्छ है भन्ने टाइपको चाहिँ नभएर हो कि के हो होइन, जस एकदमै मेहनती छ। अनि मलाई मेरो ड्याड एकदमै मनपर्छ होइन, I love my dad. अनि अब बिस्तारै बोलाउनु पर्छ, अब बोलाएर फेरि फेरि होइन, अब चाहिँ बुढा र ट्याक्क मम्मी र ड्याडीलाई चाहिँ टक्क घुमाउनलाई पठाउने हो क्या, ट्याक्क घुमाउनु पठाउने हो होइन। अनि अब उनीहरूको लाइफ पनि इन्जोय गरोस् न, उमेर जान लागिसक्यो, अब यही हो उमेरमै हो सबै कुरा रमाइलो गर्ने उमेरमा है। केटा हो प्लिज है भन्दैछु म सबैजनालाई, मलाई चाहिँ अब भएको कुरो, मैले अब उ गरेको कुरो होइन, स्ट्रगल पार्टमा चाहिँ कहिले पनि हार खानु भएन। ए यो यस्तो हुने रहेछ, त्यो कस्तो हुने नि, हाम्रो त अब दुःखै दुःख छ, अब कहिले चाहिँ दिन आउँछ भन्ने टाइपको हुन्छ नि। तर नो, अलिकति अलिकति आफूसँग ब्याकअप भएर उ गरेपछि अनि त्यसपछि क्रेजी लाग्छ क्या आफ्नो लाइफ। त्यही भएर अलिकति मेहनत पनि गर, दिमाग लाउन सक्नु पऱ्यो क्या। दिमाग मान्छेहरूले के गर्दो रहेछ अन्त सुनहरू, सुन किनेर यता ल्या, सुन किनेर राख्यो होइन, सुन किनेर राखेपछि वात्त बढ्यो नि त पैसा, आम्बो। त्यसपछि त एक वर्षमा त्यो इन्भेस्ट त्यत्तिकै पैसा बढिरहेको छ, त्यत्तिकै पैसा बढिरहेको छ, होइन दिमाग लाउने मान्छेलाई होइन। अनि अब अरू जिरो इन्भेस्टमा कसरी गर्ने होइन, के गर्दा ठिक होला, गएर अब यत्रो जग्गा सग्गा छ, गएर माछा फलफुल माछा फलफुल सलफुलहरू रोपिदिनेमा होइन, वर्ष वर्ष अब अलिअलि जग्गा छ कसैको गाउँघरतिर, ए त्यत्तिकै गाँजा साँजा लगेर
अरे कहना क्या चाहते हो?
गाँजा सुन्तला लगेर मा बेचिदिने हो क्या, सुन्तला लगेर सब उमा छरिदिने हो होइन। अनि त्यसपछि वर्ष वर्षमा 50,000 60,000 आउनु धेरै हो क्या, धेरै हो। हामी धेरै नसोच, म चाहिँ विदेशमा गएर चाहिँ म खतरा पैसा गएर बटुलेर टिप्ने होला भनेर नसोच, एकदमै गाह्रो छ। स्टुडेन्टमा जानुपर्ने हुन्छ, त्यो टाइमदेखि लिएर होइन। त्यो म सकेसम्म विदेश चाहिँ नजा भन्छु क्या सबजनालाई, किनभने एकदमै गाह्रो छ, पनि गाह्रो हो क्या, जहाँ पनि गाह्रो हो। अलिकति स्ट्रगल, अलिकति अलिकति हौसला, अनि त्यही हो, थिङ्क पोजिटिभ, कसैलाई पनि नराम्रो नगर्नु, अनि सबैजना खुसी हुनुपर्छ भन्ने सोच्नु। अनि कति बोले, this much for today. अब सी यु, चाँडै चाँडै उयो हुँदैछ नेक्स्ट भ्लग। अब हाम्रो सिधै सिधै हुन्छ, के कस्तो हो होइन, के कस्तो गर्दो रहेछ, म सकेसम्म डिस्क्राइब गर्न कोसिस गर्नेछु। अनि अब हामी चाहिँ इन्डिया जाँदैछौँ, सिधै दिल्ली है। इन्डिया है, यो चाहिँ मेरो फर्स्ट टाइम हो। अब इन्डिया म अहिलेसम्म अर्को देशहरू गएको छैन, अब विदेशै जानुपर्ने भयो भने। अनि त्यही हो, म मेरो सबै कुराहरू मैले आफ्नो जे जे उ गरेको छ, अब मैले त अब म त यो भ्लगर परेँ, सबै कुरा पर्सनल उयो हुने रहेछ क्या, सबै पब्लिक हुने, अनि सबै कुरा अब यस्तै यस्तै भइरहेको छ मेरो लाइफमै, यस्तै यस्तै भइरहेको छ, त्यही भएर यस्तै यस्तै देखाइदिन्छु अब मैले होइन। अनि यही पनि मन परिरहेको छ मान्छेलाई। अनि अहिले चाहिँ मैले त्यो घरमा चाहिँ देखाउन पाइरहेको छैन, त्यो भिडियो बनाउने वातावरण अहिले खासै उयो छैन। अब त्यो बिस्तारै चेन्ज पनि हुनुपर्ने रहेछ। अब अलिकति मुख छाड्यो भने त म अब त कहाँ हाइलाइटमा आउँछ, अब यी मैले कान्तिपुर आएर ए मुजी खेमेले मुजी फोहोर कुरा बोलेको छ है मा चाहिँ यसलाई मुजी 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 मुजी। अनि त्यही हो, अब माया छ क्या, माया छ क्या, सधैँ माया छ। अनि कहाँ कहाँबाट हेरिरहनु भएको छ, एकदमै धेरै धेरै धन्यवाद मेरो पहिल्यैदेखि हेर्नुभएको मान्छेहरूलाई। अनि thank you so much for this है। अनि मलाई एउटा ब्रान्ड टाइपको यो एउटा नाम दिएकोमा धेरै धेरै धन्यवाद। यहीँ क्लोज गरिदिउँ। अब त्यही हो, लाइफ जर्नी अब सुरु हुँदैछ है। We are back again. अब हामी बवाल गर्न जाँदैछौँ फेरि लाइफमा। थाहा छैन कहाँबाट सक्सेस हुन्छ कि हुँदैन, तर पनि आँट्दै नआँटीसम्म त हुँदै हुँदैन नि त, आँट्दैछौँ। एकदम thank you so much to all people who loves us है। सबजनालाई माया गर्नु, सबजना बवाल हो, आफ्नो आफ्नो ठाउँमा सबजना बवाल छ। Keep hustle and thank you so much to lovely audience को कोले मलाई यहाँसम्म हेर्नुभयो, एकदम thank you so much. कमेन्टहरू गर्नु, कमेन्टहरू गरेर एकदमै कमेन्टहरू गर्नु, म हेर्दिनँ। त्यही हो गाइस, मैले धेरै धेरै आएर मलाई यस्तै जे होस् मस्त आफ्नो इच्छाहरू कुराहरू सुनाउन पाए हुन्थ्यो जस्तो भइरहेको थियो। मैले धेरै कुराहरू गरेँ अनि त्यही हो। अनि अझै माया गरिदिनु होइन। अनि त्यही हो, आफ्नो ख्याल राख्नु सबैजना। अनि see you in next vlog. अब हाम्रो जोर्नी सुरु हुन्छ। अब कहिलेदेखि अब कहाँ कतिखेर कहाँ गइन्छ, भ्लग चाहिँ कतिखेर आउँछ थाहा छैन, तर पनि सबै कुरा मस्त मजाले हामी देखाउन प्रयास गर्नेछौँ। See you in next vlog guys, bye bye, take care, see you. मुर्रा। यो पनि हालिदिनु है। ओके गाइस, हाम्रो चाहिँ कडावाला चेकिङ होइन, चेकिङै मस्त पुरै त्यो ब्याग स्यागहरू सबै म अरे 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 भारत नेपाल राष्ट्र मैत्रीद्वार। अब हामी चाहिँ उता हाम्रो यात्रा कहाँ छ सर?
हाम्रो यात्रा
दिल्ली। सधैँ सधैँ।
पर्छु।
होइन।
तपाईँको जस्तो लाग्यो मलाई त्यसमा।
हो।
सेक्युरिटी चेकमा थियो त्यो।
सेक्युरिटीमा हो।